30 लाख आयो, अझै पनि चलाइराखेको छ पम्पहरू हाम्रो। अनि
मैले पानी पोखाएको पानी ल्याएर पर झुम्रे बोकेँ कि यता बसमा चोकमा ल्याएर बोकेँ कि त्यति बेला खन्दा खन्दै गरेर रोकेको।
गेट पुल।
मुख त्यो त पुलै जाने अवस्था छ।
बिस्तारै जान्छ होला, अहिले नै चाहिँ नजाला।
अब त्यो पुल पनि एकपल्ट मेयर साहब गएर हेर्नु, ठुलो क्षति।
खै हाम्रो सबै यसपालि बाढी पहिरोले उयो बनाएको छ। के गर्ने त यो? अब के बनाउँदा कति लाग्छ, के छ, एउटा यसो एस्टिमेट बनाउँ नि त ल।
मेयर साहब,
हजुर,
त्यसको चाहिँ अब अहिले अल्पकालीन र दीर्घकालीन रूपमा दुई किसिमले सोचेर गर्नुपर्छ होला। एउटा चाहिँ त्यो पुलको एउटा तल फाउन्डेसन अलिकति जान लाग्यो, पुल त्यसलाई चाहिँ अलिकति गरिहाल्नु पर्ला। अनि त्यो उहाँको घर छेउमा पनि अलिकति जान लाग्यो, त्यसलाई एक दुईवटा जाली लगाएर त्यसलाई कन्ट्रोल गऱ्यो भने तत्काललाई अल्पकालीन सोल्युसन भयो।
त्यो पुरै गएको छ, जानु आँटेको छ, गइसकेको छ नि सुरज सर।
दीर्घकालीन रूप होइन, दीर्घकालीन रूपमा चाहिँ अब त्यसको फेरि
तपाईँले त्यत्रो हिँड्नुभएको छ त, यत्रो वालै
त्यो सुरज, त्यसलाई चाहिँ नि 8-10वटा जालीले अहिले ढुङ्गा सुङ्गा लगाएर जाली भऱ्यो भने त्यसले रोकिरहेको छ।
प्लम वालहरू नै लगाउनु पर्ने जाली लगायो भने चाहिँ अहिले तत्कालको सोल्युसन आउँछ।
मेयर साहब यो बिजोग छ,
देखाएको छु हजुर मैले, अस्ति आएको छ थुप्रो साइडमा।
सर्दमा त्यो कटान जाली छ त्यहाँ त जाली मात्रै चाहियो, ढुङ्गा त
त्यो बहुभाषिक उसमा विद्यालय र अनि यता मेयर पार्कको छेउमा चाहिँ अलिकति कटान चाहिँ बढी लाग्यो।
हो, जाली लगाउँदा हुन्छ।
अनि त्यसलाई तत्काल त जाली, पछि त अब त्यो प्लम वालै लगाउनु पर्ने अवस्था जस्तो लाग्छ। तत्काल चाहिँ अलिकति जाली लगाएर त्यसलाई प्रोटेक्सन गर्नु पर्ने।
पानी पनि कत्रो आएको थियो यसपालि त।
अझै पनि छ भन्नु,
छ त असोजसम्म छ।
बिस्तारै चाहिँ बनाएको जस्तो छ। घराको घर नभएर इटलीतिर पुग्यो भने के गर्नु, बगाएर।
त्यहाँ जाली दियो भने लगाउँछ नि त त्यहाँको स्थानीयले।
लाउँछ। यहाँ चाहिँ फेरि लाउँदैन नि फेरि।
यहाँ त ढुङ्गासँग सोह्रमा त।
त्यही त, यो खरेलाई हामीले आरसिसी गऱ्यौँ अनि ढुङ्गा र बालुवा चाहिँ हुँदैन। भत्किँदै जानु पायो भने चाहिँ ढुङ्गा र बालुवा हुँदो रहेछ। अब त्यो भत्किएर जानु दिने कुरो भएन, होइन?
हजुर,
होइन, ऊ त्यहाँ त ढुङ्गा पनि ल्याउँछ नि त बगाएर। अब यसमा ढुङ्गा ल्याउँदैन
सर्दमा चाहिँ ढुङ्गा पनि हुन्छ कलेक्सन गरेर।
फेरि। त्यहाँ त अब बिचरा त्यहाँको बस्तीको मान्छेहरू आफै आउँछ काम गर्न। अब यता
त्यो वाल लड्नुको कारण के होला सुरज सर? त्यो खनेरै हो।
त्यो दुईवटा तिनवटा जुन ढल थियो त्यो मात्रै दुईवटामा मात्र पानी आयो, यतापट्टि आएन।
हजुर,
त्यो सबै तिनवटाको पानी एकातिर मात्रै आउँदो रहेछ, अलिकति प्रेसर बढी भयो। अर्को कुरो चाहिँ अब त्यो वालदेखि उतापट्टि जुन माटो त्यसले खानिरहेको थियो, त्यो माटोमा माथि बाटोको पानी सबै आएर त्यो भरिँदै गयो। त्यो वालमा चाहिँ निस्किने ठाउँ भएन कि, वालमा त्यो वालहरू चुलेर त्यहाँबाट निस्किन्थ्यो,
पानी निम्तिने निकास।
लिनुहोस्।
त्यो नछोडेकोले त्यहाँ समस्या।
अनि त्यस्तो हुँदा त त्यो हजुरहरूले अब पास गर्दा त पानी निस्किनेहरू नभए पास नगरिदिनु होला।
वार्डले गर्दा।
सर, यहाँ प्रष्ट खुलाउन सकिँदैन रहेछ कि हटरले।
के के त?
यसमा चाहिँ चार घर अहिले जोखिममा छ।
हस् सर।
कहाँ?
यो तिन्दे डाँडा जाने बाटो काली खोलामाथि, त्यहाँनिर चाहिँ अनि घर
काली खोला माथि, काली खोलामा?
काली खोलादेखि अलिकति माथि त्यो एउटा नर्सरी थियो, एसएस नर्सरी भन्ने, अहिले गाईको गोठहरू छ त्यहाँ चाहिँ माथि एउटा घर भने 3 घर अनि माथि एक घर, लगभग माथिको टोइलेट बाथरुम किचनलाई भेटिसकेको छ। त्यसको लागि चाहिँ हामीलाई तार जाली भयो भने हामी आफै श्रमदान गरेर बटिलेर अहिले तत्कालीन प्रोटेक्सन गर्ने हामीले।
पहिला यति लाँदै गर्नु, काम गरेपछि हामी हेर्न आउँछौँ ल।
ए हुन्छ। त्यसमा अलिकति हामीले रोडको पनि अलिकति हामीले।
आफै पनि गर्नुपर्छ, सबै हाम्रो आफ्नो गरेर हुँदैन। नमस्कार, हुन्छ तपाईँ जानु। के छ?
मेरो एउटा कान बहिरो छ कि के
बस्नु। ल भन्नु के छ? कान बहिरो छ? ल भन्नु के छ?
एउटा कान
सुनेन?
सुन्नु,
के छ त भन्नु न।
कानले
त सुनिराखेको छ त अनि।
कनिकै साह्रो
ल भन्नु न त के भयो? कान सुनेन, के गर्नु पर्ने त मैले?
एउटा मेसिनको
हो त्यो त हस्पिटल जानुपर्छ, नगरपालिकामा किन आएको?
हस्पिटलमा भने पैसा लाग्छ भने त्यो भएर तपाईँले एकचोटि लेख्नुभएको थियो, भन्नुभएको थियो
अच्छा अच्छा, पैसा त लाग्छ त नि, सस्तो त्यतिकै कहाँ पाउँछ त? भाइ रसिकलाई भेटाइदियो, के भन्नु खोज्या हो है?
ल।
स्वास्थ्यमा पनि पुर्याइदिनु पर्यो, स्वास्थ्यमा पुर्याइदिनु सुरुमा, अनि हेरौँ। यो कसको
यो हाम्रो नगरकोटको सन्तोष मार्फत यो चाहिँ हामीलाई सिँचाइमा तल प्रमुखमा अस्ति निवेदन चढाएको अलिकति जाली उपलब्ध हुने भयो, नगरबाट सिफारिस गर्नु भनेको थियो।
के हो? यो के हो?
अघि त्यहाँ वडाबाट चाहिँ यो त हजुरलाई गरिसकेको उपलब्ध भएर टाइमको अनुकूल भएन, आजै आएदेखि चाहिँ हुन्थ्यो भनेर गरिरहेको थियो। त्यस कारण
ठिक छ,
हामी लेख्नु त 50 टा लेखेको, तर थोर बहुत अहिले काम चलाउँदै गरौँ, पछाडि गरौँला।
लिनुहोस् अब प्रशासनमा ल।
हस्।
एकछिन एकछिन, यो कसको हो? आउनु। घर नक्सा तल्लो तला है, घर नक्सा शाखा तल्लो तला, तल्लो तला लेखिदिएको छु। के हो यो?
त्यो घरमाथि अलिकति त्यो पहिरो झस्केर छानामा गएर चाहिँ
ठिक छ
अहिले छानामै छ त्यो माटोहरू चाहिँ हामी
ठिक छ, आफै के अरे उ गर्नु नि त हौ, म आउँदा बेल्चा लिएर अनि के किन आइराख्नु त यहाँ?
होइन, हामी गर्छौँ। यहाँ आयो हुँदैन।
ए आफै गर्नुपर्छ क्या कति कुरा त।
अन्त मेयर साहब, त्यो तिर्पलहरू त्यो माथि ओढाइदिन पाए यो बर्खाभरि अलिकति काम गर्थ्यो कि। अहिले त्यहाँ ढुङ्गा माटो पनि छैन, त्यहाँ बालुवाहरू पनि केही छैन।
ए
त्यो निरञ्जन बस्तीमा सिरानीमा त्यो पाखामा त्यो पातको पनि भित्तामा।
ए हुन्छ हजुर, मैले लेखिदिएको छु ल। हस्, thank you. के छ हजुर? तल योजनामा माथिल्लो तल है। के हो यो?
कस्तो घटना कहाँमै पर्छ कहाँ भने?
नमुना मार्ग भने कहाँनिर?
चाहिँ घर नम्बर सोधेको थियो अनि 3 जनाको।
अनि स्टिचहरू लगाएर ल्याउन त, कुन कुन के के होला यो यहाँ बसेर उतै लगाएर है। नानीको आमा ए उतापट्टि, त्यही हो उतापट्टि। ल हेरौँ। खोलाको डिलमा त पर्दैन नि।
छैन सर, अलि माथि छ।
के हो नाम तिम्रो? त्यो अघि हामीले उ गऱ्यौँ नि हाम्रो के अरे शैलजीकोबाट भेषराजीकोमा लाने भन्ने त्यो कुरा भयो। भयो। अनि त्यसको लागि के फर्मालिटी केहरू होला नि त, पेपर वर्क। ल छिटो गरौँ है। घर नक्सा तल। घर नक्सा।
यो मेरो नाता प्रमाणको होइन, सिग्नेचर चाहिएको थियो। तलबाट हाकिम सरको गर्नु हुनुहुन्थ्यो, भेट्दै भेटिनँ।
हाकिम कहाँ जानु है?
कता?
हाकिम कहाँ जानुहोस् तल?
तल।
ऊ यहाँ प्रमुख प्रशासकीय अधिकृत कहाँ जानु? प्रमुख प्रशासकीय अधिकृत भाइ आउनु, के छ? खरेको डिल, खरेमा, खरेको डिलमा घर। तपाईँलाई सोधेको खरेको डिलमा छ।
नमस्कार हजुर।
नमस्ते। घर नक्सा तल। छिमेकी, छिमेकी, छिमेकी।
हजुर।
के हो 30 लाख आयो, अझै पनि चलाइराखेको छ पम्पहरू हाम्रो,
बिजुलीको छैन सर।
अनि नचलाएर कत्रो कति आएको त यो
चलिरहेको छ सर त्यो।
थाहा छु।
छैन ब्यालेन्समा हाम्रो
ब्यालेन्समा छ सर। अनि सरले गर्नुभएको 24 लाख रुपियाँ अरू पेमेन्ट बाँकी छ सर।
24 लाख रुपियाँ चाहिँ तिर्नुपर्ने बाँकी छ।
होइन, सदर भएको त्यति बाँकी छ।
तिम्रो फाइल ल्याऊ यहाँ।
मैले यहाँ लिस्टै लिएर आएको छु। फेरि नयाँ मान्छेले अलिक टाइम लाग्यो
त्यसरी हुँदैन है, जहिले पनि रेगुलर फ्लो हुनु पर्यो। कहिले चाहिँ यति धेरै खर्च भएको देखिने, कहिले थोरै भएको देखिने, त्यसरी राम्रो हुँदैन साथी हो।
सर। अब हजुरले दिनुभयो
अब अर्को महिना आइसक्यो, फेरि अब अर्को महिना लागेन अब।
लाग्यो सर।
अनि अब यसपालि असारको तलब खाइसक्यो होइन,
तिर्न बाँकी दायित्व पनि म के देखिनँ छैन सर, अब खानुपर्छ।
भदौमा खर्च कम त हुँदैन। पानी आउँदैन बाटै फुटाउनु पर्ने, पानी आउँछ बाटै फुटाउनु पर्ने, भएभरको पैसा सबै गाडियो। हेर्नुपर्छ कि आम्मामा यस्तो बिजोग छ, के गर्ने। अलिअलि यसो चाहिँ बचत सचत हुन्छ ऋण तिरौँ कि भनेको छैन। अब यस्तो बर्खा मासमै 30 लाख आउँछ बिजुलीको बिल, पम्प चलाउनै पर्यो होइन, खोलाको पानी खुवाउँ भने अब बाढी पहिरो, अलि पानी रोकिदिए पनि हुन्थ्यो। सबै मुहान बगाएर, ट्याङ्की भत्काएर, पाइप चुट्टाएर सबै गाह्रो छ। अब दुधको चिया जस्तो छ खोलाको पानी, के अलिक यसो सङ्ग्रह भएको के थियो तपाईँको उतापट्टि साथीको के
ए सर, त्यो उहाँकै त्यो अभिषेक सरले पनि भनेर हजुरलाई पनि कन्ट्याक्ट गर्न खोजेको भनेर भन्दै हुन्थ्यो। अर्काको कम्प्लिट गरेर त्यो कि भन्दै हुन्थ्यो क्लोजिङ।
हुँदै गर सो,
ए
कति लाखको दिनु छ?
यो टोटल गरेर 34 लाख रुपियाँ सर सबै त्यतिखेर चाहिँ हामी सबै पेमेन्ट गरिसकेको
त्यसको लागि फेरि ट्रान्सफर गर्नुपर्ने होला होइन?
भन्नुभएको छ। त्यसले उहाँले भनिदिनु, एकचोटि भनिदिनु, मैले कन्ट्याक्ट गर्न खोजेको भनेर भन्दै हुन्थ्यो। आज
नेक्स्ट के अरे उसमा दिउँला न, नेक्स्टमा दिउँला, यसपालि अत्याधिक भयो ल, अलिकति देखेर मैले
मैले पनि त्यही भनेको थिएँ, अब क्लोजिङ अर्काको कम्प्लिट गरेको भन्नुहुन्छ कि हुन्छ, म त्यही भनिदिन्छु।
ल होइन त्यो गरौँ न ल,
सर नमस्कार है।
त्यो गरौँ न, अत्याधिक गरियो कि यसपालि खोइ के अत्याधिक धेरै यसपालि 3 करोड जति त खर्चै भयो होइन।
तल हामी
खानेपानीको यस्तो छ अगाडि हो ठुलो छ।
उपलब्ध नहुने भयो अहिले सबैतिर सङ्कटकालीन अवस्था भएको हुनाले मैले थोरै भन्नाले अब 15-20 थान कति हुन्छ भर्सकै समय अनुकूल मिल्यो भने आजै आउनु भनेर भनेको छौँ कि, त्यही कारणले हजुरबाटमा आइपुगेको।
मागौँ न त 50 थान, कति 15 लेखिदिउँ त।
15 होइन 20 चाहिँ लेखिदिनु होला, 50मा 20 लेख्नु त स्वाभाविक हो नि।
ए अहिले चाहिँ एकद्वार प्रणाली बनाउनु खोजेको क्या हामीले, जो पाए त्यसले जाली कुदाएर लिएर जहाँ पाए त्यहीँ कुखुराको खोर बारे जस्तो बारेको जाली।
हजुर हजुर हो हो हो, एकदम हामीले आँखाले देखिरहेको छौँ हजुर, त्यो सही हो।
तल जानु म भनिदिइहाल्छु।
ए हस् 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 हस्, होइन त्यो सबैजना
अनि यसले चाहिँ तपाईँको पत्र मिसअन्डरस्ट्यान्डिङ क्रिएट भइरहेछ कि।
यो धेरैजनाले पत्र बनाइसक्नुभयो, फेरि हामी सबले मलाई पनि फेरि त्यो बनाउनु भएको छ, त्यो 8 नम्बरको त्यो घर भत्काउनेवाला पत्र बनाइदिनु
पत्र बनाइदिनु
प्रशासन नगर प्रहरी भनेर लेखिदिनु।
कुन चाहिँको 8को
त्यो 8को त्यो घरवाला छ नि पहिलादेखि बाँकी भएको,
ए कहिलेदेखि गरेको रहेछ? घर भत्काउनु पर्ने?
अनि भत्काउने भन्दा पनि मान्छे निकाल्ने के भन्ने छ नि त्यो।
ए ए एकछिन बादमा आउँछु म ल, एकछिनमा आउनु, आधी घन्टा पछि, आधी घन्टा पछि ल। अँ लु आउनु, तपाईँको के छ? आधी घन्टा पछि ठ्याक्क। के हो यो? ए कति भयो काम गरेको तिमीले?
एक वर्ष भइसक्यो सर।
अब
नमस्ते। के भयो अघिको ऊ गयो त्यता तपाईँकोतिर लाग्यो डोजर?
छैन सर, यहीँ छ।
के भयो?
यो हजुरले।
ए अघिको?
हजुर।
ए यो भएभरको पैसा जति खोला टाल्दै सकिने रहेछ, के गर्ने हो?
नसकिने हो मेयर सर।
खै सालै पछि टालिँदैन नि, कहाँ टालिन्छ?
टालेर पनि टालिँदैन रहेछ फेरि।
खोला खोलीले बिजोग बनायो।
यो छ।
ल हेर्नुहोस्, त्यो डोजरवाला साथीसँग गर्नुहुन्छ ल, के गर्ने बिजोग छ। खोला नहुने गोडाहरूलाई आनन्द छ। 2लाई, 18लाई, 16लाई पर्छ, तर बिचबिचमा क्या 7लाई, 9लाई बाढी पहिरोको टेन्सन छैन। त्यो के अरे ऊ बगेर जाँदाखेरि चाहिँ कहाँ थियो तिमीहरू चाहिँ? माछापुच्छ्रे त्यत्रो बगेर गएछ। आज सघाउँदैछौ माथि?
हजुर, सघाउँदै हुन्छ हामीसँग।
त्यो यता ऊ पनि के अरे तलतिर पनि पस्ला जस्तो देखियो, त्यो नर्सरी पनि हाल्ला जस्तो देखियो। म पनि बिहानभरि चाहिँ थिएँ, अब दिनभरि त्यतै मात्रै। हिजो त दिनभरि ढुङ्गा बोक्दा बोक्दा क्या माथि पार्क लगेर जाँदै। आज पनि बिहान त्यतै थिएँ म, त्यहाँनिर गएर ऊहरू गर्नु पऱ्यो।